नमस्ते गाइज होइन, मैले यो ब्याक भ्यू देखाउन खोजिरहेको छु। यो मेरो मोबाइल चाहिँ धेरै कबड्डी भएको कारणले गर्दा यसले चाहिँ राम्रो भ्यू देखाउन खोजिरहेको छैन। एकदम कडा कडा भ्यू आइरहेको छ होइन। एकदम भ्यू के यति राम्रो कि पुरै छोडिदिनुहोस् क्या यार। यो सिजनमा तपाईँहरू मिलाएर आउनु यो समुद्र सतहदेखि लगभग 5000 किलोमिटर हाइटमा छ, 5000 मिटरमा हाइट छ, किलोमिटर नभए 5000 मिटरसम्म होला समुद्री सतहदेखि लगभग। यति हाइटमा छ समथिङ। उस्तै ताल पऱ्यो भने यसले लगभग हाइट त नापेको छैन, विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथालाई पनि लगभग त्यसको हाराहारीमा जान्छ जस्तो लागिरहेको छ होइन। अनि यहाँ एउटा धेरै अगाडि चाहिँ एउटा कुहिरे खैरे आएर मरेको रहेछ। यो ठाउँमा त्यस्तो त्यस्तो सुन्न गइरहेको थियो। त्यही हो होइन। यसमा चाहिँ मैले एकदम आफ्नो नेचुरल भोइससँग तपाईँहरूलाई यो भ्यू देखाइरहेको छु होइन। यो भ्यू चाहिँ कडै छ होइन। जे होस् हेर्नु तल तल यो अलि डाउन लेभलमा मजाले यो कुहिरो लागेको छ। यसलाई हाम्रोतिर कुहिरो भन्छ, हजुरतिर के भन्छ होइन। अनि माथि माथितिर चाहिँ जे होस् लागेको छैन होइन। चाहिँ भ्यू वा ओहो हेर्नुहोस् न। त्यसै त नेपाललाई विश्वको जे होस् जलस्रोतको दोस्रो धनी देश भनेर रहन्छ क्या। मलाई अहिले जे होस् यसो यसो मेरो ठाउँहरूको भ्यू देखाएर होइन। यो त एउटा पार्ट मात्र हो कि यस्तै हजारौँ पार्टहरू छन् होइन। प्लिज मसँग घुम्नुहोस् होइन, फिर्नुहोस्, तपाईँहरूले अवश्य हेर्न पाउनुहुनेछ होइन। यो भ्युजहरू हेर्नुहोस्। र मैले आज कारणवश राम्रो फोन ल्याउन पाएन यहाँ होइन। र यो फोनले त्यति राम्रो काम पनि गर्दैन। यसलाई हल्का हेरेर देख्नुहोस् र हजुरहरूलाई रेलमा यहाँ ल्याएर देखाउनेछन् कुनै दिन होइन। मेरो बस्ती चाहिँ अहिले देखाएको छैन, यो कुहिरो ढक्कमक्क भइरहेको छ। समथिङ यहाँबाट एक के अरे 2 दिन लाग्छ होइन। बिस्तारै जानलाई हामी त एक दिनमा पुगिहाल्छौँ र आउँदाखेरि त नर्मल्ली 2 दिन लाग्छ होइन। अनि योभन्दा उतापट्टि चाहिँ डोल्पा छ, यसलाई चाहिँ जाजरकोटको करैचुली हिमाल भनेर चिनिन्छ होइन। यो भ्यू चाहिँ एकदम हेरेर साथ सपोर्ट दिनु होला।